दर्शकवृन्द नमस्कार। सुन्जन भवानी समिति, सुन्जन भवानी प्रवासी गुरु समाजसेवा अभियन्ता दलबहादुर, हाल केरलाबाट। आज म केही कुरा जानकारी दिन चाहन्छु फेसबुक मार्फत र युट्युब मार्फत, किनभने हाम्रो देशको परिस्थिति एकदमै कमी कमजोर अवस्थाले गइ गुज्रिराखेको छ। हिजो चाहिँ हाम्रो त्यही नेपालबाट अहिले मुखैमा भोट मतदानको केन्द्र भइराखेको छ र मतदानको लागि मतदान नगरेर केही केटा, युवा केटाहरू केटीहरू 15-20 जना ग्रुप म कहाँ पुगेका छन् यहाँ इन्डियामा। म उनीहरूलाई सोध्दैछु। सबै राम्रै गरे भन्छन्, जुन पार्टी पनि राम्रै भन्छन्, त खराब को रहेछ? यसको हामीले यसको उपाय कहाँबाट ल्याउने हो? ठिक छ, म मान्छु माओवादी राम्रै, काङ्ग्रेस राम्रै, एमाले राम्रै, राप्रपा राम्रै, राज संस्था राम्रै हो भने यहाँ गल्ती कसको भयो? 251वटा साना ठुला कल कारखाना तिनीहरू किन बेचिए? अनि हामी युवा केटाहरूलाई किन रोजगार नमिल्ने भयो नेपालमा? किन घर छोडेर विदेश बाध्यस्ता भयो हाम्रो नेपालको परिस्थिति, होइन? कसरी यसको हल गर्ने हो? अब कसलाई जिताएर हुने हो? कसरी यसको समाधान गर्न सकिने हो? म यहाँ भर्खरका जेनजी 20-25का 18-20 वर्षका केटाहरू आइराखेका छन्, उनीहरूसित म सोध्दैछु उनको भनाइ के छ। हजुरको परिचय भन्नु।
हजुर, मेरो छोटेलाल चौधरी हो। कैलाली गाउँपालिका वार्ड नम्बर 6, खरेटी मेरो स्थायी बसोबास हो।
हजुर, अनि अहिले यो भर्खरै मतदान नजिकै आइराखेको छ र मुखैमा मतदान छोडेर हाम्रो अधिकार हो नि त मतदान गर्ने भनेको, होइन? कसैलाई पनि चुन्ने हाम्रो अधिकार थियो, तर यो मतदान गरेर मात्रै आउनुपर्ने थियो नि त। तपाईँ अहिले तत्कालै किन आउनुभयो नेपालबाट? हजुरको भनाइ के छ?
यसमा मेरो भन्ने केही छैन। अब सबैको समस्या हुन्छ, के हुन्छ के नै हुँदैन।
समस्या त सबैलाई हुन्छ। घरको गार्जियन जस्तो हाम्रो घर चलाउने एउटा मेन गार्जियन हुन्छ, होइन? जो पनि त्यो गार्जियनले हामीलाई सबैलाई बाटो देखाउने, हामीले अगाडि बढ्न सक्छौँ, घर चलाउन सक्छौँ भने त्यस्तै देश चलाउने पनि एउटा गार्जियनहरू पनि, यहाँ मन्त्री होस्, यहाँ महामन्त्री, यहाँ राजा जो भए पनि देश चलाउने एउटा गार्जियन हुनु पर्यो। त्यो गार्जियनलाई त हामीले चुन्ने अधिकार त हाम्रो छ नि त, हामी जनताको अधिकार छ, होइन? तर सही गलत नत्र 5-5 वर्षमा हामी बदल्न सक्छौँ नि त। यो 5-5 वर्षमा कोही पनि सरकार अर्को आउला, अर्को आउला, 5-5 वर्षमा चुनावमा हामी अर्को बदल्न सक्छौँ। अरू उहाँ हजुरको परिचय भन्नु, तपाईँको के भनाइ छ?
मेरो भनाइ चाहिँ के छैन अङ्कल, यहाँ आउने राम्रो काम गर्ने त्यही विचार छ।
अब राम्रो त काम गरौँला, राम्रो काम त नेपालमै गरे पनि त भइहाल्छ नि त। अब यहाँ इन्डियै भाग्नु
रोजगारै छैन अङ्कल। अनि
अब अहिले भर्खरका युवाहरू, तिमीहरू 18-20 वर्षका, 25 वर्षका युवाहरू केटा अहिले चुनावको बेला भागेर यता इन्डिया आयो भने मतदान त गरेर पनि आउन सकिन्थ्यो, होइन? त त्यो त छुट्यो। चलो ठिकै छ, सबैको राम्रो होस्, भलो होस्, होइन? अब हामी नेपालमा रोजगार केही पनि पाउँदैन र अप्ठ्यारो छ र जता पनि विदेश भाग्नै पर्यो। इन्डिया होस्, विदेश होस्, युरोप कन्ट्री होस्, इरान कन्ट्री होस्, होइन, मलेसिया, दुबई, कतार जहाँ पनि हामी भागिराखेका छौँ र आइमाईहरू केटीहरू लोग्ने मान्छे त जान्छन्, अरू पनि धेरै छन्। यो पीडा चाहिँ हामीले नेपालीले कहिलेसम्म झेल्ने हो, मेरो एउटा प्रश्न छ। Thank you, धन्यवाद।